साथीहरू के छ आज ज्वरो आएर भएर यसले यो के भयो मेरो यो जेठो छोराले एकछिन छोडेन मलाई आज दिनैभरि मसँग। म त ज्वरो आएको पनि थाहा थिएन। यसले ज्वरो आयो भनेर थर्मोमिटर ल्याएर पानीपट्टि गरेर चिया पकाएर खुवाएर
अनि 1 कि 4 मिनट कि 5 मिनट पछि भर्खर कि अघि नै तल गएको, अनि एकछिन खेलेर फेरि बस्न आएको भने मैले बिहानदेखि बसिरहेको।
आछो। अनि मैले के भनेको थिएँ भने बाबु चक्कर लागिरहेछ एकदमै, अनि म फेरि सुतेको सुतेको होला है, याद गर्नु ल भनेको थिएँ। अनि बाहिर बैठक कोठामा सोफामै सुतेको, उनीहरू खेल्छन् नि त। अनि ऊ आउँछ अनि यस्तो गरेर यहाँ औँला राखेर हेर्छ के, सुत्दा सुत्दा गयो भनेर। अनि यसले यो चाहिँ एकछिन छोडेन। पहिला सानो हुँदा नि सन्चो नहुँदा छोड्थेन यो है। अनि अहिले पनि आज यस्तो गाह्रो भयो, टाउको उठाउन सकिएन है, डायरिया फिभर। अनि बच्चा कति व्यवहारिक पक्ष हुन्छ भन्ने
मैले सब यो पुरै पुरै के यो पुरै बच्चादेखि सबसे धेरै मम्मीलाई यो दिन सबसे धेरै बसेको है, जेन्युन।
छोड्दै छोडेन। ऊ बसेमा सुतेको सुतै, अनि ऊ मसँग बसेको बसै बसेको बसै दिनैभरि। अनि अघि चाहिँ अलि
बच्चा बेला त नहुनु, बच्चा बेला बसेको स्कुल जाने बेलातिर।
सानो छोरो पनि छ ऊ यहाँ, ऊ सानो छोरो खेल्दैछ, ऊ पनि बस्यो। तर यो कति जिम्मेवार भएको के, कति जिम्मेवार भएको, मामुलाई केही हुन्छ कि भनेर। अनि पानीपट्टि गरेर फिभर आएको थियो।
मैले चाहिँ के गर्नु जस्तो
अनि कान्छोले जिउ पुछिदिने, जेठोले पानीपट्टि गरेर
तल खुट्टा पुस्तेको चिसो,
हेर्नु छ।
विषयले चिसो पानीले गरेको है, मलाई मन तातो पानीले गरेको।
मन त ठिक छ त, ठिक छ,
त्यति नि के हुँदैन, विशेष के हुँदैन, खुट्टामा चिसो चाहिन्छ, ताम्बो माथि तातो चाहिन्छ मलाई लाग्ने।
तर कस्तो सुतेको सुतै अहिले
अब फिभरहरू थोरै ह्यान्डल भयो, त्यो फिभर हट्यो है, थोरै अलिअलि तिर डाइरिया, त्यहाँदेखि अलिक गाह्रो भइरह मम्मीलाई, त्यही भएर अलि अलि ह्यान्डल भइसक्यो। अब कतिसम्म होला मलाई थाहा छैन, भोलिसम्म त सिद्धिन्छ होला मलाई लाग्छ।
निको हुन्छ।
त्यही
त्यो थर्मोमिटर लगाएर जाँचेको छ। एउटा कुरा के रहेछ भने उसलाई ज्वरो आउँदा गरेको देखेको नि त, उसले कति सिकेको के। अनि बच्चा कति जिम्मेवार भन्ने कुरा चाहिँ यसरी फिल हुने। चिया खानु मन लाग्यो भने दिउँसो साह्रै भयो, चिया ल्याएर पनि दियो।
तपाईँलाई जीवनजल मनपर्छ कि मन पर्दैन कमेन्टलाई लेखिदिनु, वाक्य लाग्ने हुन्छ होइन। कमेन्टमा सबै कुरा भन्नु, लेख्नु मलाई, अनि यहाँ हामी कमेन्ट पढ्छौँ।
मलाई फेरि पेट गुडु गुडु गऱ्यो, म गएँ।
बाई।